धेरैजनाले एकादशी व्रत गर्नुहुन्छ। सधैँभरि बाह्रमासे बाह्रै महिना एकादशी व्रत गर्ने त उपयुक्त भइहाल्यो यदि गर्नुहुन्छ हजुरहरूले भने। यदि गर्नु हुँदैन भने पनि चतुर्मासा एकादशीको व्रतले पनि हाम्रो जीवनमा ठूलो पुण्य प्रदान गर्दछ। चतुर्मासा भनेको आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिनाको समय अवधिमा मात्रै पनि यदि विधि विधानसँग एकादशीको व्रत गर्न सकियो भने जीवनमा त्यो 12 महिनामा गरेको एकादशीको पुण्य त्यो चतुर्मासाको एकादशीले मात्रै पनि हामीलाई प्रदान गर्दछ। त्यो भएर जस्तो भोलि एकादशीको दिन छ, भोलि हामीले के के कर्म गर्ने, त्यो एकादशीको महत्त्व के हो अनि एकादशीको व्रत कसरी कसरी गर्न सकिन्छ भन्ने विषयमा हजुरहरूलाई आजै बताएको भोलि गर्न सक्नुहुने भयो है। त्यो भएर भोलि विशेषतः आषाढ शुक्ल एकादशी, हरिशयनी एकादशी, मतलब हरि भगवान भोलिदेखि जलमा शयन गर्नुहुन्छ। त्यसो भएको हुनाले कहिलेसम्म शयन गर्नुहुन्छ त? यो 4 महिना चाहिँ जलमा शयन गर्नुहुन्छ। त्यो 4 महिनामा 2 महिना पुगिसकेपछि हरि भगवान कोल्टो फेर्नुहुन्छ र त्यसपछि 4 महिना पूर्ण भएपछि हरि जाग्नुहुन्छ। त्यसो भएको हुनाले पनि भगवान हरि शयन गर्ने भएको हुनाले हरिले कसलाई दिनुहुन्छ त जिम्मा भने माता तुलसीलाई दिनुहुन्छ। तुलसी पनि माता लक्ष्मीकै स्वरूप हो। म शयन गरेको बेलामा, योग निन्द्रामा म रहेको बेलामा पृथ्वीको पालन गर्ने काम, रक्षा गर्ने काम तिमीले गर भनेर तुलसीलाई जिम्मा दिनुहुन्छ। त्यो भएर तुलसीको सेवा गर्ने, तुलसी आफ्नो घरमा रोप्ने, मठ बनाउने, रोप्ने, तिनको सेवा गर्ने, उनीसँगै शालिग्राम राख्ने हामीले भोलिदेखि गर्ने गर्दछौँ। अब आउनुहोस् त्यो विषयमा, त्यसको विधि विधान र एकादशीको महात्म्य के हो, खासमा एकादशी किन प्रिय भइन् भगवान विष्णुको भन्ने विषयमा अलिकति जानकारी लियौँ अनि त्यसपछि अगाडि बढौँला अरू कथामा। जस्तो चतुर्मासा एकादशी भोलिदेखि प्रारम्भ हुन्छ, हरिशयनी एकादशी भोलिदेखि प्रारम्भ हुन्छ। भोलि बिहानै ब्रह्ममुहूर्तमा उठेर भोलि एकादशी व्रत बस्ने हो भने आज घाम छँदै नै भोजन गर्नुपर्छ। एकादशीको नियम त्यो हुन्छ। घाम अस्ताइसकेपछि भोजन गर्नु मिल्दैन। भोलि एकादशी व्रत बस्न आज घाम छँदै एकादशी भोलिको व्रतको लागि आज घाम छँदै भोजन गर्नुपर्छ। अनि यदि भोलि एकादशी सकिएर द्वादशी लाग्दैछन्, भोलि नै पर्सि बिहानसम्म त्रयोदशी भइसक्छ भने भोलि साँझ नै द्वादशीको नै भोजन गर्नुपर्छ। अर्थात् एकादशीको भोजन द्वादशीमै गरिनुपर्छ। त्रयोदशीमा एकादशी व्रत बसेको भोजन त्रयोदशीमा गरियो भने त्यो एकादशी गरेको पुण्य सबै नष्ट हुन्छ। तर यदि भोलि एकादशी मात्रै छन्, धेरै घडी एकादशी छन्, अर्थात् रातिसम्म एकादशी छन् र भोलि राति पछिबाट द्वादशी लाग्छन्, पर्सि द्वादशी दिउँसोसम्मै छन् भने सके सबै एकादशीको, नसके पनि भोलिको एकादशीको व्रत पारायण द्वादशीमा मात्रै गर्नु भन्छ। यदि त्यो सकिएन भने पनि एक छाक मात्रै भए पनि एकादशीको व्रतको अवसर पारेर हामीले भोजन गरेनौँ र एकादशीको दिन सकेसम्म चामलको भोजन गरेनौँ भने पनि त्यसले पनि हामीलाई जीवनमा पुण्य, असाध्यै अनन्य पुण्य प्रदान गर्दछ। व्रतका कति हुन्छन् त प्रकार भन्नुहुन्छ भने एउटा निराहार व्रत हुन्छ, भनेको कुनै पानी जल केही पनि नखाएर निर्जला व्रत हुन्छ, जलसम्म पनि पान नगरेर गरिने व्रत जसलाई निराहार व्रत भनिन्छ। अनि अर्को हुन्छ फलाहार व्रत, जल फल खाएर गरिने व्रत, अनाज मात्रै त्यागेर गरिने व्रत फलाहार व्रत दोस्रो व्रत। तेस्रो व्रत हुन्छ त्यसपछि उपवास, एक छाक खाएर गरिने व्रत, बिहानबाट बेलुकासम्म केही नखाएर बेलुका चाहिँ भोजन गरेर गरिने व्रत। अर्को हुन्छ फलाहार पछि आहार व्रत, भोजन गरेरै पनि व्रत मान्न सकिन्छ। जस्तो व्रतको दिन कमसेकम लसुन प्याज नखाने, माछा मासु खाइन्छ पछि भने पनि त्यो दिन माछा मासु नखाने, त्यो पछि लसुन प्याज खाइन्छ भने पनि व्रतको दिन लसुन प्याज नखाने, कमसेकम एकादशी व्रतको दिन भात नखाने, रोटी खाने, शुद्ध सात्विक भोजन खाने। यो तरिकाले पनि सात्विक मात्रै बारेर, तामसिक तत्त्व मात्रै, तामसिक पदार्थ मात्रै नखाएर सात्विक खाएर पनि एउटा व्रतको सामान्यतया विधानमा बस्न सकिन्छ। यो व्रतको नियम भयो भने भोलि अरू के गर्ने त? जस्तो भोलिको दिनमा घरमा तुलसी रोप्नाले, भोलि चतुर्मासा व्रत प्रारम्भ हुँदैछ, भोलिको दिनमा तुलसी घरमा रोप्नाले घरको अमङ्गल अशान्ति सबै दूर हुन्छ। घरमा तुलसीको बिरुवा जसको घरमा हुन्छ त्यसको घरमा सधैँ पोजिटिभ इनर्जीले वास गर्छ। घरको नेगेटिभ इनर्जी, भूत प्रेत इत्यादि नराम्रो कुराले यदि वास गरेको छ भने पनि जहाँ तुलसी हुन्छ, जहाँ शङ्ख हुन्छ, जहाँ घन्टी हुन्छ, जहाँ शिवलिङ्ग हुन्छ, जहाँ शालिग्राम हुन्छ, त्यहाँ कहिल्यै नराम्रो कुराले वास गर्दैन। अनि त्यहाँ कहिल्यै जहाँ तुलसी हुन्छ त्यहाँ अक्सिजनको कमी कहिल्यै पनि हुँदैन। अब भोलि बिहानै के गर्नु पर्यो त भन्नुहुन्छ भनेपछि अस्ति जस्तो यसभन्दा एक महिना अगाडि हजुरहरूले तुलसीको मठमा बिउ राख्नु भएको छ, त्यो बिउ उम्रेको छ, 2 पात 4 पात कत्रो भइसकेको छ भने अब त्यसलाई चाहिँ यदि अरू गमलाहरू छन् भने त्यहाँ त बाक्लो उम्रिएको हुनसक्छ, त्यसलाई गोड दिने, बाक्लो बाक्लो निकालिदिने, त्यहाँ जति ठिक्क हुन्छ त्यसलाई मात्रै त्यहाँ राख्ने। अरू गमलाहरूमा पनि तुलसीको बिरुवा घरमा जति सको धेरै भएको राम्रो हुन्छ। तुलसीको अक्सिजन घरमा जति बेला सुकै सर हावासँगै तुलसीको अक्सिजन गइरह्यो भने त्यो तुलसीको अक्सिजनले मात्रै पनि शरीरका कैयौँ रोगहरूलाई नष्ट गर्दछ। हेर्नुहोस् कति औषधि छ तुलसी। हजुरलाई जुखाम, रुगा खोकी लाग्यो, रुगा लाग्यो, खोकी लाग्यो, ज्वरो आयो, तुलसी पानी खानुहोस्। रुगा लाग्यो तुलसी पानी खानुहोस्, टाउको दुख्यो तुलसी पानी खानुहोस्, डायरिया भयो तुलसी पानी खानुहोस्। लगभग शरीरमा लाग्ने रोगको 75% रोगलाई औषधि तुलसीको पत्ताबाट हुन्छ, तुलसीको सेवनबाट हुन्छ। त्यो भएर भोलिको दिनमा तुलसी बिहानै उठ्नुहोस्, स्नान आदि कर्म गर्नुहोस्। स्नान आदि कर्म गरिसकेपछि त्यसपछि तुलसी रोप्ने काम भोलिको दिनमा गर्नुहोस्, यानि कि हरिशयनी एकादशीको दिनमा तुलसी रोप्ने काम गर्नुहोस्। त्यसपछि जुन घरमा भनिएको छ, जुन घरमा तुलसीको मोठ छैन त्यो घर होइन, मसान घाट हो भन्छ शास्त्रले। तुलसीको मोठ अनिवार्य व्रत नगरे पनि तुलसी घरमा अनिवार्य रोप्नुहोस्, अनिवार्य लगाउनुहोस्। अनि त्यसपछि तुलसीलाई पूजा गर्नुहोस्। आजसम्म के गरिन्थ्यो, चतुर्मासाको विशेष पूजादायी हुन्छन्। फेरि बाह्रमासे तुलसी एकादशी व्रत गर्दा तुलसी पूजाको त्यति ठुलो नियम हुँदैन, तर भोलिदेखि, भोलि हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म चाहिँ तुलसी पूजनको नियम हुन्छ। हरेक एकादशीमा तुलसी पूजनको नियम हुन्छ। हरेक दिन चाहिँ बिहान नित्य पूजासँगै तुलसीको मठमा पनि जल चढाउने, फुल चढाउने, यसो धुपबत्ती गर्ने त्यो काम चाहिँ सके सधैँ चतुर्मासाभरिका हरेक दिनमा नसके पनि एकादशी एकादशीको दिनमा अनिवार्य गर्नुपर्छ। र त्यसपछि त्यस्तो प्रकारले तुलसी फर्स्ट दिन भोलि तुलसी रोप्दै गर्दा कमसेकम तुलसीको मठमा कलश राख्नुहोस्, एउटा दियो बाल्नुहोस्, एउटा सुपारी राखेर दियो कलश गणेश पूजा गर्ने, त्यसभन्दा पछि गर्नुहोस्। र अनि के गर्नुहोस् त, तुलसीलाई त्यही मोठमै हुनुहुन्छ, बाक्लो हुनुहुन्छ भने निकाल्नुहोस्, गोड्नुहोस्, बाहिरबाट ल्याउने हो भने राम्रोसँग खनेर मल हालेर माटो हालेर राम्रोसँग फैलिने गरी तुलसी सार्नुहोस्। यस तरिकाले तुलसी सार्नुभयो भने तुलसी के हुनेछन्, हराभरा हुनेछन्। अब त्यसभन्दा पछाडि चतुर्मासा व्रत चाहिँ भोलिबाटै प्रारम्भ हुने भएको हुनाले भोलिबाट चाहिँ विशेष आजसम्म हजुरले जे ग्रहण गर्नुभयो, यदि भोलिबाट चतुर्मासा एकादशी व्रतको विधि विधानसहित हजुरले व्रत गर्नुहुने हो भने कमसेकम यो चतुर्मासाभरिमा माछा मासु त्याग्नुहोस्, लसुन प्याज खानुहुन्छ भने लसुन प्याज त्याग्नुहोस्, जुठो कुराहरू जे हजुरले खाइरहनु भएको छ त्यो कुरालाई चाहिँ सके म सधैँ खाँदिनँ, नसके पनि यो चतुर्मासामा चाहिँ यो कुरा छोडेँ मैले, चतुर्मासा बारेको भन्छन् नि, हो त्यो चतुर्मासा चाहिँ कुनै पनि जुठो कुराहरूलाई त्यागेर व्रत अगाडि गर्नुहोस्, व्रत अगाडि सार्नुहोस्। त्यो तरिकाले व्रत गरेर द्वादशीको दिन सिधा दान गरेर, सिधा अन्नदान गरेर ब्राह्मणलाई भोजन गराएर अनि त्यसपछि व्रत पारायण गर्नुहोस्। यो नियम भयो, पूजा पद्धति भयो भने अब एकादशीको महात्म्य के हो त भन्नुहुन्छ भने एकादशी, सम्पूर्ण एकादशीको महात्म्य चाहिँ के हो भन्नुहुन्छ भने भोलिको एकादशी हरिशयनी, भोलिदेखि हरि भगवान जलमा शयन गर्ने भएको हुनाले किन जलमा शयन गर्ने त भन्नुहुन्छ भने जति बेला देवताको र दानवको असाध्यै युद्ध भयो, युद्ध गर्दा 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 हरि भगवान थाक्नुभयो। थाकिसकेपछि शेषनागको शय्या बनाएर क्षीरसागर समुद्रमा गएर आनन्दसँग म विश्राम लिन्छु भनेर चाहिँ के गर्नुभयो त भने हरि भगवान शयन गर्नुभयो। हेर्नुहोस् है तादम्यता, भगवान शङ्करको र भगवान विष्णुको तादम्यता यहाँ सम्बन्ध हेर्नुहोस्। जति बेला भगवान हरि शयन गर्नुहुन्छ जलमा, त्यति बेलादेखि नै के गर्नुहुन्छ, पृथ्वीको शासन फेरि शिवजीले गर्नुहुन्छ। श्रावण महिनामा भगवान शङ्करको असाध्यै आराधना किन गरिन्छ भने अब भगवान पालनकर्ता विष्णुजी सुतेको बेला कसले रक्षा गर्नु पर्यो त भने शिवजीले रक्षा गर्नु पर्यो। त्यो भएर चाहिँ असारको शुक्ल भनेको साउनको नजिक नजिक हो। लगातार असारको 1 गते नै असार कृष्ण प्रतिपदा भए पनि 15 गते हुनुपर्थ्यो, तर अहिले त पुरुषोत्तम मलमासले गर्दा कम्तीमा यो 10-15 दिन अब पछाडि सरेको छ। त्यो भन्नुको मतलब के त भने अब भगवान विष्णु सुत्ने बित्तिकै, शयन गर्ने बित्तिकै, विश्राम गर्ने बित्तिकै शङ्कर भगवान जागा हुनुहुन्छ। शङ्कर भगवान जागा हुनुहुन्छ र पृथ्वीको रक्षाको लागि शङ्कर तयार हुनुहुन्छ। त्यो भएर श्रावण महिनामा के गर्नु पर्यो त भने शयन गर्नुभएका विष्णुको स्तुति गान भजन कीर्तन सङ्कीर्तन गरेर चतुर्मासा भगवान विष्णुको आराधना गर्नु पर्यो। अनि जागा हुनुभएका शिवजीको फेरि पूर्णतया पृथ्वीको ब्रह्माण्डको गाउँको समाजको टोलको शान्ति दिनुहोस्, सुख दिनुहोस्, विपत्तिबाट रक्षा गर्नुहोस् भनेर चाहिँ शिवजीको बढीभन्दा बढी आराधना गर्नु पर्यो। अनि फेरि एकादशीकै दिन व्रत किन गर्ने त? यसको महत्त्व र यसको महात्म्य छुट्टै रहेको छ। जस्तो जति बेला भगवान विष्णुसँग असुरहरूको एकदमै ठुलो घनसङ्ग्राम युद्ध चल्यो। युद्ध चलिसकेपछि धेरै समय युद्ध चल्दा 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 पनि भगवान विष्णुले जित्न सक्नु भएन। जित्न नसकिसकेपछि भगवान विष्णु एउटा ठुलो भयङ्कर, बडो भयङ्कर त्यो डरलाग्दो दीक्षित डरलाग्दो गुफामा गएर विश्राम गर्नुभएको के थियो, असुरहरू खोज्दै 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 त्यही गुफाभित्र पसेर भगवान विष्णुको संहार गर्न लागे, वध गर्न लागे। ती असुरहरूले त्यसरी वध गर्न लागेको, भगवान विष्णुलाई वध गर्न लागेको कसले देखिन्? एकादशी महारानीले देखिन्। एकादशी महारानी को हुन् त भन्नुहुन्छ भने भगवती अम्बिका देवी दुर्गा नै हुन् एकादशी भनेकी पनि।
यी 15वटा तिथि पनि के हुन् त? सम्पूर्ण देवीको स्वरूप हो। प्रतिपदा, द्वितीया गर्दै पूर्णिमासम्मका यी सम्पूर्ण के हुन्? जस्तो धरती माता, जस्तो प्रकृति माता भने जस्तै यी पनि सम्पूर्ण देवी शक्तिका अवतार, कला अवतार, अंश अवतार हुन्। एकादशी महारानी गएर के गर्नुभयो त भने त्यो गुफामा निदाइरहेको विष्णुलाई वध संहार गर्नको लागि गएका असुरहरू साराका सारा असुरहरूलाई चाहिँ माता एकादशी महारानी गएर वध गर्नुभयो र त्यसपछि जागा विष्णुजीलाई जागा बनाउनको लागि पाउमा बसेर सेवा गर्न लाग्नुभयो। धेरै समयपछि भगवान विष्णु जागा हुनुभयो। जागा भएर हेर्दा पाउमा बसेर एकादशी महारानीले सेवा गरिरहनु भएको छ। सारा असुरहरू यत्र तत्र सर्वत्र पल्टिरहेका छन्, मरिरहेका छन्। अनि भगवान विष्णुले सोध्नुभयो, तिमी को हौ? एकादशी। अनि यी असुरहरू कसरी मरे? हजुरको वध गर्न आएका थिए, हजुरसँग संहार गर्न आएका थिए, मलाई असह्य भयो र त्यसपछि उनीहरूलाई मारेर मैले हजुरको रक्षा गरेँ। बडो धन्य गर्यौ देवी, मैले धेरै समयसम्म युद्ध गर्दा पनि उनीहरूलाई जित्न नसकेर यहाँ आएर यो गुफामा लुकेको थिएँ। आज तिमीले मेरो रक्षा गरेकी छौ। त्यसो भएको हुनाले तिमी मेरो लागि असाध्यै प्रिय छौ। जसले तिम्रो तिथिको दिन, एकादशी तिथिको दिन उपवास बसेर लक्ष्मी स्वरूपा तुलसी र त्यसपछि मेरो विष्णु र तुलसीको सेवा गर्ला, तिम्रो व्रत बस्ला, व्रत एकादशीको बस्ला, त्यसपछि सेवा चाहिँ तुलसीको र विष्णुको गर्ला, त्यसका सम्पूर्ण जीवनका दुष्कर्महरू द्वारा भएका पापहरूको प्रायश्चित्त मैले गरिदिनेछु। आजदेखि मेरो लागि तिमी असाध्यै प्रिय छौ। अरू व्रत गर्न नसके पनि जसले एकादशीको व्रत गर्छ त्यसका सम्पूर्ण पापहरू म प्रायश्चित्त गरिदिनेछु भनेर कसले त भने विष्णु भगवानले एकादशी मातालाई भनेको हुनाले एकादशी विष्णुको लागि प्रिय भएकी हुन् र एकादशीको दिन व्रत गर्ने परम्परा त्यहाँदेखि सत्ययुगदेखि चल्दै आएको हो। यो विभिन्न पुराणहरूमा यो कथा आउँछ। त्यो भएर हामीले पनि हाम्रा जीवनका सम्पूर्ण पाप जानी नजानी जान अनजानमा गरिएका पापहरूको प्रायश्चित्त गर्न तथा भगवान विष्णु लक्ष्मी तुलसीको अनन्य कृपा प्राप्त गर्न एकादशीको व्रत गर्ने गरौँ। सके 12 महिनाका, नसके पनि चतुर्मासा एकादशीको व्रत गर्ने गरौँ। बोलो लक्ष्मी नारायण भगवानको, एकादशी महारानीको।
हरे व्रत बस्नु एकादशी, तीर्थ जानु काशी।